ओके, क्वेसन नम्बर 37 मा हेर्नु त, यो क्वेसन नम्बरिङ चाहिँ मिलेको छैन, तर octamer of four histone complex with DNA is called भन्ने सोध्यो भने के लगाउने? Can you please tell me? Octamer of four histone protein complex with DNA भन्ने सोध्यो भने के लगाउनुहुन्छ? डक्टर मिलनमा रिप्लाई गर्नु न। न्युक्लियोसोम हो कि होइन? न्युक्लियोसोम लगाउनु। न्युक्लियोसोमको वरिपरि केले ऱ्याप गरेको हुन्छ? यो डिएनए हो। हेर्नु, वरिपरि यो के रहेछ? डिएनए हो। र बिचमा के हुन्छ त? This one is histone protein हुन्छ। यसको हिस्टोन प्रोटिन हुन्छ। यो हिस्टोन प्रोटिन न्युक्लियोसोमको बिचमा के हुने रहेछ? Histone protein. र हिस्टोन प्रोटिनको टाइप भनौँ भने यहाँ हेर्नु त, हिस्टोन प्रोटिन कसरी बस्छ? यो एउटा हिस्टोन प्रोटिन हो, यो अर्को हिस्टोन प्रोटिन हो, यो अर्को हिस्टोन प्रोटिन हो, यो अर्को हिस्टोन प्रोटिन हो। हिस्टोन प्रोटिन बाहिरतिर के रहेछ? डिएनए को डोरी हुने रहेछ, ऱ्याप हुने रहेछ र बिचमा के हुने रहेछ? हिस्टोन प्रोटिन हुने रहेछ। यो डिएनए को ऱ्याप हो, यो डिएनए हो, यो डिएनए हो र बिचमा, यहाँ बिचमा कोरमा, कोर भनेको बिचमा के हुने रहेछ? हिस्टोन प्रोटिन हुने रहेछ। र यो हिस्टोन प्रोटिनको टाइप कसैले भन्न सक्छ? What are the type of histone protein? एउटा H1 हुन्छ, अर्को H2A H2B हुन्छ। H1, H2A, H2B, okay. अर्को के हुन्छ? H3 H4। Very good. H1, H2A, H2B, H3, H4। यो मध्ये H1 केमा हुन्छ? हेर्नु त, H1 केमा हुन्छ? यो एचएनए चाहिँ कोर, H1 चाहिँ कोरमा हुँदैन, H1 चाहिँ यता बाहिर सर्फेसमा हुन्छ। H1 चाहिँ सर्फेसमा हुने रहेछ, H1 चाहिँ सर्फेसमा हुन्छ। कोरमा के हुने रहेछ? H2A, H2B, H3, H4 Korma चाहिँ। एकदम इम्पोर्टेन्ट पोइन्ट हो। त्यही भएर हेर्नु त, डिएनए अक्टामर भन्ने सोध्यो भने अक्टामर भनेको के रहेछ? अक्टा भनेको के हो? अक्टा भनेको के हो? 8 हो। त्यही भएर भित्र कोरमा के हुन्छ? H2 H3 4, H2A H2B H3 H4 पियर्समा हुन्छ। यो 4 पियर्समा हुन्छ र सर्फेसमा के हुन्छ? H1 हुन्छ। नेक्स्टमा जाने। Question number 38, bDNA is the diameter. बिडिएनए को डायमिटर के हो? यो सोध्ने क्वेसन हो। बिडिएनए को डायमिटर कति हुन्छ? 20 एङ्स्ट्रम। H1 पनि पियरमै हो, 20 एङ्स्ट्रम। बिडिएनए को डायमिटर भन्ने सोध्यो भने चाहिँ के लगाउने? 20 एङ्स्ट्रम लगाउने। सिम्पली योभन्दा पहिला केही टर्महरू याद गर्नु। टर्म न्युक्लिक एसिड कसले दियो भन्ने सोध्छ। Term nucleic acid was given by Altman. Term nucleic acid कसले दियो भन्ने सोध्यो भने चाहिँ अल्टम्यान। यो एकदम इम्पोर्टेन्ट। न्युक्लिक एसिड अल्टम्यानले दियो र न्युक्लिक एसिड डब्लुबिसीबाट डिस्कभर गर्यो। फ्रम डब्लुबिसी कसले डिस्कभर गर्यो? From WBC. Nucleic acid चाहिँ डब्लुबिसीबाट डिस्कभर गर्ने कसले रहेछ त? मिस्चर। मिस्चरले चाहिँ डब्लुबिसीबाट डिस्कभर गर्यो न्युक्लिक एसिड। न्युक्लिक एसिड भन्ने बित्तिकै के रहेछ? न्युक्लिक एसिड भन्ने बित्तिकै के रहेछ? डिएनए र आरएनए। डिएनए र आरएनए के को बेसिसमा क्लासिफाई गर्छ भन्ने सोध्यो भने चाहिँ based on pentose sugar, pentose सुगरको बेसिसमा, पेन्टोस सुगरको बेसिसमा। पेन्टोस सुगरको बेसिसमा यदि डिअक्सी राइबोज सुगर प्रेजेन्ट छ भने डिएनए भन्छ र राइबोज सुगर मात्रै प्रेजेन्ट छ भने आरएनए भन्छ। डिअक्सी राइबोज प्रेजेन्ट छ भने डिएनए भन्छ र राइबोज मात्रै प्रेजेन्ट छ भने आरएनए भन्छ। टर्म न्युक्लिक एसिड कसले दियो? अल्टम्यान। केबाट डिस्कभर गर्यो? डब्लुबिसीबाट डिस्कभर गर्ने साइन्टिस्टको नाम के हो? मिस्चर। ओके, मिस्चर।
मिक्सचर। डिएनए र आरएनए के को बेसिसमा क्लासिफाई गरेको छ भन्ने सोध्यो भने चाहिँ के को बेसिसमा गराएर रहेछ? पेन्टोज सुगर। ओके, पेन्टोज सुगर यो एकदमै इम्पोर्टेन्ट हो। र न्युक्लिक एसिड केबाट बन्छ यहाँ हेर्नु। न्युक्लिक एसिड डिएनए पढाउनु भन्दा पहिला यो जान्नुपर्छ। न्युक्लिक एसिड बन्नको लागि केबाट बन्छ? Nucleic acid made up of nucleic acid चाहिँ केबाट बन्ने हो? न्युक्लियोटाइडबाट बन्ने हो कि होइन? न्युक्लिक एसिडको ब्याकबोन भनेको न्युक्लियोटाइड हो। यो डिएनए को एउटा स्ट्यान्ड हो, यो अर्को स्ट्यान्ड हो र यो बिचमा के रहेछ? यो बिचमा यो यसरी जोइन हुने चाहिँ यहाँ न्युक्लियोटाइडहरू हुन्छ, न्युक्लियोटाइड हुन्छ। न्युक्लियोटाइड भनेको के के मिलेर बन्ने रहेछ? न्युक्लियोटाइड भनेपछि तिन भयो, टी भनेको तिनवटा कुरा हुनुपर्छ। एउटा के हुन्छ? नाइट्रोजन बेस हुन्छ, नाइट्रोजन बेस, नाइट्रोजन बेस। अर्को के हुन्छ? पेन्टोज सुगर, पेन्टोज सुगर। अर्को के हुने रहेछ त? अर्को के हुन्छ? Phosphate group, phosphate group. Nucleic acid केबाट बन्छ? न्युक्लियोटाइड। न्युक्लियोटाइडको टी सम्झिनु, टी भनेपछि तिनवटा कुरा हुनुपर्छ। एउटा के रहेछ? नाइट्रोजन बेस, अर्को के रहेछ? पेन्टोज सुगर, अर्को के रहेछ? Phosphate group. हेर्नु त, फोस्फेट ग्रुप हटायो भने यो दुईटालाई मात्रै के भन्छ? फोस्फेट ग्रुप बाहेक यो दुईटालाई मात्रै, नाइट्रोजन बेस र पेन्टोज सुगरलाई दुईटा मात्रै छ, यसलाई के भन्छ? न्युक्लियोटाइड होइन, this one is nucleoside. साइडको एस सम्झिनु, एस भनेको सेकेन्ड, सेकेन्ड भनेपछि दुईवटा कुरा मात्रै मिलेर बन्नुपर्छ, नाइट्रोजन बेस र पेन्टोज सुगर। न्युक्लियोटाइड भनेको टी, टी भनेको तिनवटा कुरा बन्ने मिलेर बन्नुपर्छ, नाइट्रोजन बेस, पेन्टोज सुगर र फोस्फेट। नाइट्रोजन बेस फेरि कति टाइपको रहेछ? दुईटा। नाइट्रोजन बेस चाहिँ कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? प्युरिन, अर्को के रहेछ? पाइरिमिडिन। नाइट्रोजन बेस दुईटा टाइप छ, एउटा प्युरिन, अर्को पाइरिमिडिन हुने रहेछ। हेर्नु, प्युरिन र पाइरिमिडिन। प्युरिनको लागि प्योर एज गोल्ड भन्ने सम्झिनु, गोल्डको जस्तै प्योर छ अथवा एजी भन्ने सम्झे पनि हुन्छ। एग्रिकल्चर पढ्नेले एजी भन्ने सम्झिन्छ, एजी भनेको प्युरिन हो। एबाट के रहेछ? एडेनिन, एबाट एडेनिन, जीबाट गुयानिन। साइटोसिनको लागि याद गर्नु सियुटी कट भन्ने, सरी पाइरिमिडिनको लागि के भन्ने सम्झिने? सियुटी कट भन्ने सम्झिने। कटको सीबाट के रहेछ? साइटोसिन, युबाट के रहेछ? युरासिल, टीबाट के रहेछ? Thymine, THYMIN। Thymine versus THIAMINE thymine. यो THIAMINE thymine भनेको यो के रहेछ? भिटामिन B1 हो। हेर्नु, यो युरासिल कहाँ प्रेजेन्ट हुन्छ? Only RNA. Thymine केमा प्रेजेन्ट हुन्छ? Only DNA. यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। त्यही भएर यो रिप्लेसमेन्टको लागि एटियु भन्ने सम्झिने। त्रिभुवन युनिभर्सिटी I'm आउनुभयो भने हजुर कुन युनिभर्सिटीमा आउनुहुन्छ? आइएम आउनुभयो भने, आइएम आयो भने कुन युनिभर्सिटीमा आउनुहुन्छ भन्दैन के? टियु। टियु भनेको थाइमिन युरासिल, थाइमिन र युरासिल। डिएनएमा थाइमिन हुने रहेछ, आरएनएमा युरासिल हुने रहेछ। एकदम इम्पोर्टेन्ट पोइन्ट हो है त। कहिलेकाहीँ जम्पिङ जिन is भन्ने सोध्यो भने, कहिलेकाहीँ जम्पिङ जिन भन्ने सोध्छ। जेनेटिक्स पढ्दा कहिलेकाहीँ जम्पिङ जिन भन्ने सोध्यो भने चाहिँ के लगाउनुहुन्छ एन्सर? जम्पिङ जिन। रिफ्रेसरमा जेनेटिक्स लास्टै राम्रो बनाएको छ है अहिलेको एडिसनमा है त। रिफ्रेसरमा जेनेटिक्स एकदम राम्रो बनाएको छ। These are the transposons are the jumping gene. Position change गर्ने ट्रान्सपोजिसन भन्ने सम्झे हुन्छ। ट्रान्सपोजन्स भन्ने सोधो भन्नु भने चाहिँ जम्पिङ जिन, ट्रान्सपोजिसन। ल हेर्नु त, न्युक्लिक एसिड भन्ने बित्तिकै कतिवटा टाइप रहेछ? न्युक्लिक एसिड भन्ने बित्तिकै कतिवटा टाइप भयो? मलाई रिक्याप गर्दै जानु च्याटमा। डिएनए र आरएनए, डिएनए र आरएनए, डिएनए र आरएनए चाहिँ के को बेसिसमा क्लासिफाई गर्छ? के को बेसिसमा? Pentose sugar. C5H10O5 केमा हुन्छ? यो पेन्टोज सुगर हो, यो फर्मुला सम्झिनुपर्छ। C5H10O5 केमा हुन्छ? यो राइबोज सुगर हो भनेपछि आरएनएमा हुन्छ। डिअक्सीको मिनिङ के हो ल भन्नु त? डिअक्सी राइबोज भन्नुको मिनिङ के हो? डिअक्सीको मिनिङ के हो? केमिस्ट्री पढ्नु भएको छ होला नि। डिअक्सी राइबोज भनेको यो राइबोजमा एउटा अक्सिजन हटाइदियो, के भयो? डिअक्सी। C5H10O5 ribose हो, त्यसमा एउटा अक्सिजन हटाउँदा के भयो? O4 भयो, डिअक्सी राइबोज। त्यही भएर डिअक्सी राइबोज, राइबोजको फर्मुला सम्झिने हो, दुइटै घोक्न सकिँदैन। राइबोजको फर्मुला C5H10O5 हो, C5H10O5 हो। त्यसमा अक्सिजन रिमुभ गर्यो भने चाहिँ के भयो? C5H10O4 हो। अक्सिजन रिमुभ भयो भने डिअक्सी राइबोज भयो, अक्सिजन छ भने चाहिँ त्यो के भयो त? राइबोज भयो। पेन्टोज सुगर जहिले पनि यो नाइट्रोजन बेसको कुन कुन कार्बनमा अट्याच हुन्छ? जस्तै हेर्नु त, सिम्पल लोजिक हो, यो नाइट्रोजन बेस। हेलो, नमस्ते। पेसेन्ट त्यही 8:15, 8:30 बजे बोलाउनु न, 8:15, साढे। ल, कतिौँ नम्बरमा नाइट्रोजन बेस अट्याच हुन्छ? ल भन्नु त, कतिौँ नम्बरमा नाइट्रोजन बेस? नाइट्रोजन बेसको कतिौँ नम्बरमा पेन्टोज सुगर हुन्छ? जहिले पनि 5 प्राइम कार्बनमा चाहिँ सुगर अट्याच हुन्छ। फोस्फेट ग्रुप चाहिँ कतिमा अट्याच हुन्छ? फोस्फेट अट्याच हुने यो सोध्छ है। फोस्फेट चाहिँ कतिमा अट्याच हुन्छ? सोचेर एन्सर दिने। 5 प्राइममा नाइट्रोजन बेस त होइन, पेन्टोज सुगर 5 प्राइममा हो। कति प्राइम हो सुगर? सुगर कति प्राइममा अट्याच हुन्छ त्यो त जान्नुपर्छ नि। यो फोस्फेट र सुगर चाहिँ नाइट्रोजन बेसको कुन कार्बनमा अट्याच हुन्छ भन्ने सोध्छ। 2 prime, 5 prime and 3 prime, 4 prime. जहिले पनि प्राइममा लगाउनु पर्छ के। 1 प्राइम भनेर पढाएको थिएँ मैले त। प्राइम भन्ने बित्तिकै 1 प्राइममा चाहिँ, ओके, 1 प्राइममा चाहिँ सुगर अट्याच हुन्छ। 1 प्राइममा सुगर अट्याच हुन्छ। कुन बोन्ड हुन्छ यो हेर्नु त, यो sugar, pentose sugar C5H10O5, यो अट्याच 1 प्राइम कार्बनमा। प्राइम भनौँ भने चाहिँ सुगर हो र कुन बोन्डले अट्याच हुन्छ भन्ने सोध्यो भने चाहिँ ग्लाइकोसाइडिक बोन्ड, होइन होइन, ग्लाइकोसाइडिक बोन्ड। फोस्फेट चाहिँ कुन कार्बनमा? 5 कार्बनमा अट्याच हुन्छ। यो फोस्फेट 5 कार्बनमा अट्याच हुन्छ, तर यो चाहिँ कुन बोन्डले अट्याच हुन्छ भन्ने सोध्यो भने फोस्फोडाइस्टर बोन्ड, फोस्फोडाइस्टर बोन्ड। यो के को फिगर रहेछ? न्युक्लियोटाइडको फिगर रहेछ, न्युक्लियोटाइड।
एकदम इम्पोर्टेन्ट पोइन्ट हो। न्युक्लियोटाइड भनेपछि ल एकचोटि मलाई भन्नु त, न्युक्लियोटाइड कतिवटा कुरा मिलेर बन्ने रहेछ? न्युक्लियोटाइड कतिवटा कुरा बन्ने? टाइड भनेपछि टी सम्झिनु पर्यो कि इक्जाममा सोध्यो भने। टी भनेपछि कतिवटा कुरा सम्झिनु मिल्नु पर्यो? तिनवटा। के के हो तिनवटा भन्नु त? तिनवटा के के हो? नाइट्रोजन बेस, अनि अर्को पेन्टोज सुगर, अर्को फोस्फेट ग्रुप। पेन्टोज सुगर कति कार्बनमा अट्याच हुने रहेछ? सुगर अट्याच चाहिँ नाइट्रोजन बेस यसरी आउँछ, नाइट्रोजन बेस यस्तै फिगर हो यो। नाइट्रोजन बेसको कतिमा अट्याच हुने रहेछ? यो नाइट्रोजन बेस मानौँ भने 1 प्राइममा सुगर कुन बोन्ड हुन्छ सुगरको? सुगर 1 प्राइम कार्बनमा अट्याच हुन्छ र कुन बोन्ड हुन्छ? ग्लाइकोसाइडिक बोन्ड है त, यो नझुक्किने। फोस्फेट कुन कार्बनमा अट्याच हुने रहेछ? फोस्फेट कुन कार्बनमा अट्याच हुने रहेछ? 5 कार्बनमा। र त्यहाँ कुन बोन्ड हुने रहेछ? कुन बोन्ड हुने रहेछ? Phosphodiester bond. Nitrogen base कति टाइपको रहेछ भाइ? नाइट्रोजन बेस प्युरिन र पाइरिमिडिन। यो प्युरिनमा नाइट्रोजन बेसको यो रिङहरू हेऱ्यो भने कतिवटा रिङ हुन्छ? छुट्याउने तरिका, प्युरिनमा दुईटा रिङ भयो भने चाहिँ त्यो इक्जाममा सोध्यो भने दुईटा रिङ भयो भने त्यसलाई के लगाउने? रिङ दुईटा हुन्छ प्युरिनमा, तर एउटा मात्रै रिङ भयो भने त्यसलाई के युज के लगाउने? एउटा मात्रै वान रिङ छ भने त्यसलाई के लगाउने? पाइरिमिडिन लगाउने है। कहिलेकाहीँ फिगरको क्वेसन सोध्यो भने हजुरले बेन्जिन जस्तै रिङ देख्नुहुन्छ, यदि दुईटा रिङ देखियो भने के रहेछ? प्युरिन। एउटा रिङ देखियो भने के रहेछ? पाइरिमिडिन। प्युरिनको इक्जाम्पल के रहेछ? प्योर एज गोल्ड भन्ने सम्झे पनि हुन्छ, एजी सम्झे पनि हुन्छ, एडिनिन गुयानिन। पाइरिमिडिनको लागि कट भन्ने सम्झिने, कटको सीबाट साइटोसिन, युबाट युरासिल, टीबाट थाइमिन। यो मध्ये आरएनएमा हुने डिएनएमा नहुने के रहेछ? आरएनएमा हुने डिएनएमा नहुने युरासिल। डिएनएमा हुने आरएनएमा नहुने के रहेछ? डिएनएमा हुने आरएनएमा नहुने के रहेछ? थाइमिन। यसको लागि के भन्ने सम्झिनुहुन्छ? के भन्ने सम्झिने? TU thymine uracil, thymine DNA, uracil RNA, त्यसरी सम्झिनु पर्यो। बुझ्या छ? नेक्स्टमा जाने। अर्को इम्पोर्टेन्ट पोइन्ट हेर्नु त, डिएनए को टाइप भन्नु भने हजुरलाई यहाँ बिडिएनए भनेको छ नि, हजुरले पढ्ने डिएनए के हो? बेसिकली डिएनए को टाइप चाहिँ दुईटा हुन्छ कि, एउटा ल भन्नु त डिएनए को टाइप के के हुन्छ? हजुरले पढ्ने चाहिँ बिडिएनए, राइट ह्यान्डेड डिएनए र लेफ्ट ह्यान्डेड डिएनए भन्ने पढ्नु भएको छ कि छैन? टाइप्स अफ डिएनए भने सोध्यो भने चाहिँ डिएनए को टाइप्स, डिएनए को टाइप्स भनौँ भने चाहिँ एडिएनए, बिडिएनए पढ्नु भएको छ, सिडिएनए, डिडिएनए हुन्छ, डिडिएनए, जेडडिएनए। एदेखि डीसम्म चाहिँ कुन डिएनए हो? एदेखि डीसम्म right handed DNA, right handed DNA. Z DNA चाहिँ के रहेछ? Left handed DNA. DNA को टाइप एउटा राइट ह्यान्डेड, एदेखि डीसम्म राइट ह्यान्डेड, जेड भनेको के रहेछ? Left handed DNA. हामीले पढ्ने मोस्ट कमन डिएनए के रहेछ? Most common DNA, most common DNA चाहिँ बिडिएनए। बिडिएनए डिएनएमा हेर्नु त, B DNA, this one is very much important. यो डिएनए को एउटा हेलिक्स हो, यो एउटा हेलिक्स हो, यो डिएनए को अर्को हेलिक्स हो। यो डिएनए हेर्नु त एउटा कुन इन केमा छ, एउटा 5 prime to 3 prime हो भने अर्को जहिले पनि के हुन्छ? 3 prime to 5 prime. यो डिएनए को हो, दुईटा हेलिक्स छ, यो एउटा ग्रिन कलरको अर्को रेड कलरको। यो चाहिँ डिएनए के रहेछ? डबल हेलिक्स हुने रहेछ।
दुईटा हेलिक्स छ, डबल हेलिक्स छ। एउटा ग्रिन कलरकोले देखाएको छ हेर्नु, अर्को चाहिँ रेड कलरकोले देखाएको छ। ग्रिन कलरको, अर्को रेड कलरकोले देखाएको छ डबल हेलिक्स डिएनए। र डबल हेलिक्स डिएनए को यो दुईटाको बिचको डिस्टेन्स कति हुने रहेछ? यसलाई के भन्छ? डायमिटर। डायमिटर कति हुने रहेछ ल भन्नु त? डायमिटर 20 एङ्स्ट्रम। यसलाई न्यानोमिटरमा चेन्ज गर्यो भने कति हुन्छ? 20 एङ्स्ट्रम रहेछ डायमिटर। यसको एउटा कम्प्लिट टर्नको लेन्थ कति हुने रहेछ? अब हेर्नु त, लेन्थ कति हुन्छ? लेन्थ 34 एङ्स्ट्रम। यो लेन्थलाई 34 एङ्स्ट्रम मानौ भने अब एउटा कम्प्लिट हेलिक्समा 34 एङ्स्ट्रममा कतिवटा न्युक्लियोटाइड हुन्छ? यो चाहिँ मैले न्युक्लियोटाइड देखाएको है, यो न्युक्लियोटाइड हो। एउटा कम्प्लिट यो 34 एङ्स्ट्रम लेन्थमा टोटल न्युक्लियोटाइड कतिवटा हुन्छ त? कम्प्लिट न्युक्लियोटाइड 10 न्युक्लियोटाइड हुन्छ न्युक्लियोटाइड। त्यसमा यो दुईटा न्युक्लियोटाइड बिचको डिस्टेन्स कति हुन्छ त? न्युक्लियोटाइड बिचको डिस्टेन्स, न्युक्लियोटाइड बिचको डिस्टेन्स कति हुन्छ? 34 एङ्स्ट्रम डिभाइड बाई 10। 10वटा न्युक्लियोटाइड अट्छ भने एउटा न्युक्लियोटाइड भनेको डिभाइड बाई 10 गर्नु पर्यो, 3.4 एङ्स्ट्रम हुन्छ। Double helical nature of DNA कसले दियो त? डबल हेलिकल नेचर डिएनए कसले दियो? Watson and Crick. Double helical nature model दिने चाहिँ Watson and Crick. Watson and Crick यो लास्टै सोध्छ है, वाटसन र क्रिकले दियो डबल हेलिकल नेचर। तर डिएनए डिस्कभर्ड बाई भन्ने सोध्यो भने के लगाउने? डिएनए डिस्कभर्ड गर्ने साइन्टिस्टको नाम के हो? मिस्टर। डिएनए डिस्कभर गर्ने साइन्टिस्टको नाम के रहेछ? मिस्टर। केबाट डिस्कभर गरेको थियो? डब्लुबिसीबाट। डब्लुबिसीबाट। एकदम इम्पोर्टेन्ट पोइन्ट हो। एन्टी प्यारलल हेर्नु त, एउटा 5 prime to 3 prime, अर्को चाहिँ 3 prime to 5 prime. Anti parallel nature केले गर्दा हुन्छ? Anti parallel nature of DNA सोध्छ। एन्टी प्यारलल नेचर कुन बोन्डले हुन्छ? डिएनए अपोजिट छ, एन्टी प्यारलल छ। Anti parallel nature of DNA is due to भन्ने सोध्यो भने चाहिँ कुन बोन्ड टिक लगाउनुहुन्छ? यो त बिगार्न मिलेन नि। कुन bond? Phosphodiester bond. Phosphodiester bond. In fact यो यसरी लोकेसन हुन्छ। यो एउटा नाइट्रोजन बेस हो। हेर्नु है, डिएनए को डबल हेलिक्स कसरी बन्छ भन्दा यो एडेनिन हो, यसको बाहिरतिर फोस्फेट ग्रुप हुन्छ, यतातिर चाहिँ के हुन्छ? पेन्टोज सुगर हुन्छ। यसरी हुन्छ एडेनिन। अब यो केसँग पेयर गर्नु पर्यो? एडेनिन जहिले पनि केसँग पेयर गर्छ? थाइमिनसँग। यसको पनि बाहिरतिर फोस्फेट ग्रुप हुन्छ, फोस्फेट ग्रुप बाहिरतिर पछाडितिर हुन्छ, अर्को पेन्टोज सुगर हुन्छ। अब फेरि एडेनिन पछि अर्को के आयो त? फेरि गुयानिन। जस्तै यो गुयानिन भयो, यसको यतातिर फोस्फेट ग्रुप हुन्छ, यतातिर पेन्टोज सुगर हुन्छ। यो स्ट्रक्चर। अब यो गुयानिन केसँग उ गर्छ? साइटोसिनसँग। यतातिर के हुन्छ? फोस्फेट ग्रुप बाहिरतिर हुन्छ, पेन्टोज सुगर हुन्छ। यसरी सिक्वेन्स बन्दै जाने हो कि एटी। हेर्नु त यसरी, अनि फेरि गुयानिन साइटोसिन, यसरी गर्दै गर्दा यसरी यो एउटा हेलिक्स भयो, यो अर्को हेलिक्स भयो। यो हेलिक्सको बिचमा हेर्नु त यो नाइट्रोजन बेस पेयरिङ हुने रहेछ। बिचमा चाहिँ जहिले पनि दुईटा हेलिक्सको बिचमा यहाँ के हुन्छ? Nitrogen base pairing. Nitrogen base pairing भनेको एउटा नाइट्रोजन बेस अर्को नाइट्रोजन बेससँग जोडी बनाउने। नाइट्रोजन बेस पेयरिङ चाहिँ कुन बोन्डले गर्दा हुन्छ? नाइट्रोजन बेस पेयरिङ चाहिँ कुन बोन्डले गर्दा हुन्छ?
हाइड्रोजन बोन्डले गर्दा। त्यही भएर एडिनिन केसँग बोन्ड गराउँछ? थाइमिन। कतिवटा हाइड्रोजन बोन्ड हुन्छ यसमा? दुईटा इक्वल टु दुईटा देखाएको छु नि, एक दुई, त्यही भएर दुईटा हाइड्रोजन बोन्ड हुन्छ। साइटोसिन केसँग पेयर गर्छ? गुयानिनसँग। कतिवटा हाइड्रोजन बोन्ड हुन्छ? तिनवटा हाइड्रोजन बोन्ड। सिजी हजुर चौधरी ग्रुपमा घुम्न गएको जानु भएको छ कि छैन टेम्पलमा? भन्नु त, चौधरी ग्रुपमा जानु भएको छ कि छैन? छैन। 8 सिजीको फुल फर्म भन्नु त। गएकोले 8 सिजी भन्ने सम्झिने। 8 सिजी, एटको एडिनिन थाइमिन, सिजीको चौधरी ग्रुपको साइटोसिन गुयानिन भनेको सिम्पल रहेछ कि। जस्तै यो हेलिक्स छ नि, हेर्नु त, यो एउटा हेलिक्स छ, यो अर्को हेलिक्स छ, यो एडिनिन थाइमिन साइटोसिन गुयानिन, यो बेस पियरिङ चाहिँ केले गराउने रहेछ? यो बेस पियरिङ चाहिँ यो दुईटा हेलिक्सको बिचमा कुन बोन्ड हुने रहेछ? Simple logic. यो एउटा हेलिक्स, यो अर्को हेलिक्स, यो एडिनिन छ, यहाँ थाइमिन छ, साइटोसिन छ, गुयानिन छ, एडिनिन छ, थाइमिन छ, साइटोसिन छ, गुयानिन छ, एडिनिन छ, थाइमिन, साइटोसिन छ, गुयानिन छ। यो दुईटाको बिचमा, यो दुईटा डिएनए को बिचको दुईटा हेलिक्सको बिचमा चाहिँ हाइड्रोजन बोन्ड हुन्छ। एकदम इम्पोर्टेन्ट हो। एन्टी प्यारलल भन्ने सोध्यो भने चाहिँ फोस्फोडाइस्टर बोन्ड लगाउने हो। एन्टी प्यारलल भन्ने सोध्यो भने फोस्फोडाइस्टर बोन्ड लगाउने हो। डिएनए कसले डिस्कभर गर्यो भन्ने सोध्यो भने मिस्चर लगाउने हो। डबल हेलिकल नेचर कसले दियो भन्ने सोध्यो भने वाट्सन एन्ड क्रिकले दियो भन्ने सम्झिने हो। डिएनए को लेन्थ कति रहेछ? 34 एङ्स्ट्रम रहेछ। यदि चाहिँ न्युक्लियोटाइडमा भनौँ भने चाहिँ के रहेछ? न्युक्लियोटाइड चाहिँ कतिवटा छ? 10वटा। त्यही भएर 3.4 एङ्स्ट्रम हुन्छ। तर हेर्नु त, न्यानोमिटर र एङ्स्ट्रमलाई कसरी कन्भर्ट गर्ने? अप्सनमा न्यानोमिटर दिएको छ कि एङ्स्ट्रम दिएको छ भनेर सोध्यो भने चाहिँ न्यानोमिटरलाई 10ले डिभाइड भागा गर्नुपर्छ। ओके, 34को ठाउँमा 3.4 न्यानोमिटर लेख्न मिल्छ कि मिल्दैन? यो लेन्थको 34को ठाउँमा 3.4 न्यानोमिटर लेख्न मिल्छ कि मिल्दैन? 3.4 न्यानोमिटर लेख्न मिल्छ कि मिल्दैन? रिप्लाई गर्नु। कसरी कन्भर्ट गर्ने कि 100ले गर्ने? है त, यो अहिले क्वेसन आउँछ, याद गरेर बस्नु पर्यो है त आफूले। यो एकदम important point. Anti parallel nature of DNA भन्ने सोध्यो भने के लगाउने? Anti parallel nature of DNA phosphodiester है त। 1 angstrom is equal to 0.1 nanometer मिल्छ है। 1 angstrom is equal to 0.1 nanometer, यो एकदम इम्पोर्टेन्ट कुरा हो। Simple. Width of double stranded DNA, DNA को विड्थ कति रहेछ? विड्थ 20 एङ्स्ट्रम। यो कुन डिएनए हो हजुरले पढ्ने? कुन डिएनए रहेछ? B DNA. First in vitro synthesis of DNA कसले दियो, कसले गर्यो? First in vitro synthesis of DNA भन्ने सोध्यो भने पहिला ल्याबमा डिएनए बनाएको कसले गरायो? खोराना कि कोरेनबर्ग? कोरेनबर्गले कस्तो कोत्रेया काम गर्यो भनेर बुझ्ने। इनभिट्रो गरेको चाहिँ कोरेनबर्गले हो। हेर्नु, कोरेनबर्ग कोत्रेया काम गर्यो भनेपछि काम लाग्ने डिएनए बनायो कि काम नलाग्ने डिएनए बनायो? First in vitro synthesis of DNA चाहिँ कोरेनबर्ग हो। काम नलाग्ने डिएनए बनायो, नन फङ्सनल डिएनए बनायो कोरेनबर्ग।
काम लाग्ने चाहिँ कसले गरायो त? First in vitro synthesis of functional DNA. First in vitro synthesis of functional DNA भन्ने सोध्यो भने चाहिँ के लगाउने? खोराना लगाउने। खोराना, फङ्सनल चाहिँ खोराना है त। ल, म क्वेसन सोध्छु, हजुरले एन्सर भन्दै जानु है त। यो एमसिक्यू हो। नाइट्रोजन बेस र ओके, नाइट्रोजन बेस र सुगरको बिचमा हुने बोन्डको नाम के हो? नाइट्रोजन बेस र सुगरको बिचमा हुने बोन्डको नाम सबैले टाइप गर्नु है, सोध्छ है यो क्वेसन। ग्लाइकोसाइडिक बोन्ड, सुगरको साइडिक भनेपछि सुगर सम्झिने। फोस्फेटले कुन बोन्ड बनाउँछ? फोस्फेटले कुन बनाउँछ? Phosphodiester bond, phosphodiester bond. Double helical nature भने सोध्यो भने के लगाउनुहुन्छ? Double helical nature, double helical nature भन्ने सोध्यो भने चाहिँ के लगाउने त? कसले दियो? Watson and Crick, Watson and Crick, क्रिकले दियो। एन्टी प्यारलल ड्यु टु भन्ने सोध्छ। डिएनए को दुईटा स्ट्यान्ड एन्टी प्यारलल छ, कुन कुन डाइरेक्सन? 5 prime to 3 prime हो भने अर्को के हुनुपर्छ? 3 prime to 5 prime. यो याद गर्नु है, नम्बर 5 53 35। यो एन्टी प्यारलल केले गर्दा हुन्छ? फोस्फोडाइस्टर बन्ड, फोस्फोडाइस्टर बन्ड सोध्छ। टोटल लेन्थ अफ हेलिक्स भने सोध्यो भने कति लगाउने? हेलिक्सको लेन्थ कति रहेछ? 34 एङ्स्ट्रम। 34 एङ्स्ट्रम छैन भने न्यानोमिटरमा कति रहेछ? 1 angstrom equal to 0.1 nanometer, 3.4 nanometer हुने रहेछ। हजुरले पढ्ने कमनेस्ट डिएनए भने सोध्यो भने चाहिँ के लगाउनुहुन्छ? कमनेस्ट डिएनए, हजुरले पढ्ने डिएनए के रहेछ? B DNA, B DNA right handed DNA रहेछ कि लेफ्ट ह्यान्डेड डिएनए रहेछ? बी डिएनए के रहेछ? Right handed DNA. Left handed DNA को इक्जाम्पल के रहेछ त? लेफ्ट ह्यान्डेड डिएनए को इक्जाम्पल जेड डिएनए। डायमिटर भन्नु भने चाहिँ कति रहेछ? डायमिटर कति रहेछ? 20 एङ्स्ट्रम रहेछ। र एउटा होल लेन्थमा कतिवटा न्युक्लियोटाइड हुने रहेछ? कतिवटा न्युक्लियोटाइड हुन्छ त? 10वटा। त्यही भएर इच न्युक्लियोटाइड बिचको डिस्टेन्स कति रहेछ? 34 डिभाइड बाई 10 कति भयो त? 3.4 एङ्स्ट्रम अथवा 0.34 न्यानोमिटर है त। यो क्यालकुलेट गर्न बिर्सिन मिल्दैन, यो चाहिँ सोचेर याद गर्नु, सिम्पल बुझ्नु। 1 angstrom equal to 0.1 nanometer, length turn whole 34 angstrom हुन्छ, डायमिटर चाहिँ 20 एङ्स्ट्रम हुन्छ। 34मा 10वटा न्युक्लियोटाइड हुन्छ, त्यही भएर न्युक्लियोटाइड बिचको डिस्टेन्स भनेको एउटा न्युक्लियोटाइड लिने हो। यो चाहिँ राम्रोसँग याद गर्नुपर्छ। र डिस्कभर डिएनए कसले डिस्कभर गर्यो भने सोध्छ। डिएनए डिस्कभर गर्ने के रहेछ? मिस्टरले हो कि होइन? नाइट्रोजन बेस पियरिङ हुन्छ नि, एडेनिन थाइमिनसँग पियर गर्छ भने गुयानिन केसँग पियर गर्छ भने सोध्छ। एडेनिन थाइमिनसँग पियर गर्छ भने गुयानिन केसँग गर्छ? साइटोसिनसँग गर्छ। एउटा चारजना मिलेर गफ गरेर एउटा रुल दिए, त्यो रुलको नाम के रहेछ? चार गफ रुल भन्छ। ओके, चारजना बसे, गफ लिए, चार गफ रुल। यसले के भन्छ? प्युरिन इक्वल टु के भन्छ त? पाइरिमिडिन हो कि होइन? प्युरिन इक्वल टु पाइरिमिडिन भनेको हो कि होइन? Purine equal to pyrimidine. चार गफमा प्युरिन भनेको जोड्नु, purine pure adenine guanine cytosine thymine, adenine guanine equal to cytosine plus thymine. बुझ्या छ? चार गफ रुल बुझ्या छ कि छैन? चार गफ रुल भनेको purine pyrimidine, adenine equal to cytosine thymine. त्यही भएर याद गर्नु, adenine plus guanine divide by cytosine plus thymine equal to 1। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। First in vitro synthesis of DNA कसले दियो? First in vitro synthesis of DNA चाहिँ कसले दियो? कोरेनबर्ग। र कोरेनबर्गले के दिन्छ? फङ्सनल कि non functional? Non functional. First functional synthesis भन्ने सोध्यो भने चाहिँ के लगाउने त? Khorana. DNA generally acts as template. Template भनेको पुरानो डिएनए हो। हेर्नु त, यो डिएनए एउटा टेम्प्लेट डिएनए हुन्छ डिएनए सिन्थेसिसको लागि। हेर्नु त, डिएनए सिन्थेसिस हजुरले पढ्ने यो पछि, अब आज त अलिकति ढिला भयो। Okay, replication of DNA.
मल्टिप्लिकेसन। रिप्लिकेसन अफ डिएनएमा एउटा टेम्प्लेट युज हुन्छ, अर्को नयाँ बन्छ। टेम्प्लेट युज गर्ने, नयाँ बन्ने, आदि पुरानो आदि नयाँ। त्यही भएर रिप्लिकेसन अफ डिएनएलाई के भन्छ? कुन मोड भन्छ त यसलाई? रिप्लिकेसन अफ डिएनएलाई आदि पुरानो आदि नयाँ। This one is semi conservative. Semi conservative. यो पनि कसले दियो भने सोध्नुहुन्छ Watson and Crick propose semi conservative method proposed by Watson and Crick. Watson and Crick. तर प्रुभन बाई कसले प्रुभ गर्यो भने सोध्नुहुन्छ प्रुभन बाई मेसेल्सन एन्ड स्थल। ठाउँलाई स्थान भन्छ नि, स्थान स्थल प्रुभन गर्ने चाहिँ मेसेल्सन र स्थल र प्रपोज गर्ने चाहिँ वाट्सन एन्ड क्रिक। त्यही भएर यसमा टेम्प्लेट चाहिँ के? Generally template for synthesis, DNA generally acts as template for synthesis of डिएनएबाट के के सिन्थेसिस गर्न मिल्छ? डिएनए मात्रै सिन्थेसिस गर्न मिल्छ कि डिएनएबाट आरएनए पनि सिन्थेसिस गर्न मिल्छ? हेर्नु त, डिएनएबाट डिएनए सिन्थेसिस गर्नेलाई, डिएनएबाट डिएनए सिन्थेसिस गर्नेलाई के भन्छ? डिएनएबाट डिएनए बनाएकोलाई के भन्छ? रिप्लिकेसन भन्छ, मल्टिप्लिकेसन हो। तर डिएनएबाट आरएनए बन्छ, डिएनएबाट के बन्छ? आरएनए बन्छ र आरएनएबाट के बन्छ? प्रोटिन बन्छ। यति बेला कुन आरएनए बन्छ भन्ने सोध्छ। यति बेला बन्ने आरएनए के रहेछ? एमआरएनए। डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई के भन्छ? ट्रान्सक्रिप्सन। ट्रान्सक्रिप्सन। आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्छ? ट्रान्सलेसन। डिएनएबाट डिएनए पनि बन्न सक्छ, डिएनएबाट आरएनए पनि बन्न सक्छ। डिएनएबाट डिएनए बन्यो भने चाहिँ त्यसलाई के भन्छ? रिप्लिकेसन। यो चाहिँ के रहेछ? Semi conservative method. डिएनएबाट आरएनए बन्यो भने चाहिँ त्यसलाई के भन्ने? डिएनएबाट डिएनए बन्यो भने चाहिँ रिप्लिकेसन। सेमी कन्जर्भेटिभ मेथड हो। कसले प्रपोज गर्यो? Watson and Crick. कसले प्रुभ गर्यो त? मेसेल्सन एन्ड स्थल। डिएनएबाट आरएनए बन्नेलाई ट्रान्सक्रिप्सन भन्छ। कुन आरएनए भन्छ? एमआरएनए। आरएनएबाट प्रोटिन बन्नेलाई ट्रान्सलेसन भन्छ। DNA is directly involve in the synthesis of following. के के बन्छ डिएनएबाट? एमआरएनए बन्छ, another DNA, protein, tRNA molecule. 70को answer. Directly protein चाहिँ भन्दैन, क्वेसनले डाइरेक्टली भनेको छ। समटाइम आरएनए भन्छ, मेजोरिटी अफ टाइम चाहिँ एमआरएनए भन्छ, कहिलेकाहीँ टिआरएनए भन्छ। ओके, त्यही भएर प्रोटिन डाइरेक्ट होइन, आरएनए पछि मात्रै प्रोटिन बन्ने हो, त्यो इन्डाइरेक्ट प्रोसेस हो। ट्रान्सक्रिप्सन is भन्ने सोध्यो भने के लगाउने? के हो ट्रान्सक्रिप्सन भनेको? 71को ट्रान्सक्रिप्सन भनेको के रहेछ? Synthesis of DNA from RNA होइन? डिएनए आरएनएबाट बन्नेलाई के भन्छ? आरएनएबाट डिएनए बन्नेलाई रिभर्स ट्रान्सक्रिप्सन भन्छ। Reverse transcription, RNA on DNA. RNA on DNA भनेको डिएनएबाट आरएनए बनेको, त्यही भएर synthesis of RNA on DNA लगाउनुपर्छ। ओके, आरएनए फ्रम डिएनए भनेको हो कि यो अन भनेको फ्रम डिएनए। रिभर्स ट्रान्सक्रिप्टेज is, reverse ट्रान्सक्रिप्टेजले के हुन्छ? इनफ्याक्ट यो डिएनए पोलिमरेज हो कि आरएनए पोलिमरेज हो त? इन्जाइम हो। Polymerase are the enzyme for replication. Polymerase भन्यो भने चाहिँ enzyme for replication, enzyme for replication, DNA बनाउन युज गर्ने इन्जाइम हो। रिभर्स ट्रान्सक्रिप्टेज भन्यो भने चाहिँ यो आरएनए बनाउन युज गर्ने इन्जाइम हो। यो चाहिँ के रहेछ? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। डिएनए डिपेन्डेन्ट, डिएनएबाट आरएनए बन्यो, त्यही भएर डिएनएबाट आरएनए बनाउँछ कि आरएनएबाट डिएनए बनाउँछ? आरएनएबाट डिएनए बनायो। डिएनए डिपेन्डेन्ट आरएनए पोलिमरेज भन्ने कि आरएनए डिपेन्डेन्ट डिएनए पोलिमरेज भन्ने?
Reverse transcriptases. RNA dependent आरएनएबाट DNA बनाउँछ हैन। Reverse transcriptase is RNA dependent DNA polymerase. 72 को सी टिक लगाउने, 72 को सी। सिडिएनए भनेको के रहेछ? स्मल सिडिएनए भन्यो भने चाहिँ यदि सानो सी छ भने चाहिँ सर्कुलर डिएनए हो, सर्कुलर डिएनए हो, सानो डी छ भने। यो चाहिँ ब्याक्टेरियामा हुन्छ, ब्याक्टेरियामा हुन्छ। तर ठुलो सी छ भने के रहेछ त? ठुलो सी छ नि त्यहाँ, त्यसो भने कम्प्लिमेन्ट्री डिएनए, साइटोप्लाज्मिक डिएनए होइन, कम्प्लिमेन्ट्री डिएनए। बुझ्या छ? ठुलो सी छ भने, ठुलो छ भने कम्प्लिमेन्ट्री डिएनए, कम्प्लिमेन्टरी डिएनए। त्यही भएर DNA produce from reverse transcription, यसलाई क्यापिटल सीले डिनोट गर्छ। रिभर्स ट्रान्सक्रिप्सनबाट डिएनए बनायो भने चाहिँ capital C. Genetic engineering would not be possible if one of the following is absent. Main enzyme for DNA replication भन्ने सोध्यो भने चाहिँ के लगाउने? Main enzyme for DNA replication, DNA polymerase. यो डिएनए पोलिमरेज चाहिँ हेर्नु त, डिएनए पोलिमरेज चाहिँ प्रोक्यारियोट्स भन्ने सोध्यो भने ब्याक्टेरियामा, प्रोक्यारियोट्समा चाहिँ यो 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। हेर्नु डिएनए पोलिमरेज 1ले जहिले पनि के गर्छ भन्दा 1ले प्रुफ रिडिङ गर्छ, ब्याक्टेरियामा प्रुफ रिडिङ गर्छ। 2ले जहिले पनि के काम गर्छ? 1 र 3 को एब्सेन्टमा, 1 र 3 को एब्सेन्टमा काम गर्छ। 1 एन्ड 3 एब्सेन्ट हुँदा 2ले काम गर्छ। 3ले चाहिँ के गर्छ? Main enzyme for replication, main enzyme for replication, for replication यो प्रोक्यारियोटमा हो। अब युक्यारियोटमा के हुन्छ हेर्नु त, प्रोक्यारियोट हो भने युक्यारियोटमा के हुन्छ? युक्यारियोटमा दुईटा हुन्छ, एउटा अल्फा हुन्छ, अर्को डेल्टा हुन्छ। अल्फाले चाहिँ अल्फा एबाट सुरु हुन्छ, त्यही भएर यसले के गर्छ? ल्यागिङ स्ट्यान्ड बनाउँछ, ल्यागिङ स्ट्यान्ड बनाउँछ सिन्थेसिसमा। डिएनए को एउटा चाहिँ एउटा कन्टिन्युअस स्ट्यान्ड हुन्छ यसरी, अर्को चाहिँ यसरी ब्रेक भएको स्ट्यान्ड हुन्छ, यसलाई ल्यागिङ स्ट्यान्ड भन्छ। यसलाई ओकाजाकी फ्र्यागमेन्ट पनि भन्छ कि भन्दैन? ओकाजाकी फ्र्यागमेन्ट, टुक्रा टुक्री भयो भने। अर्को डेल्टाले के बनाउँछ? लिडिङ स्ट्यान्ड बनाउँछ, लिडिङ स्ट्यान्ड बनाउँछ। मेन इन्जाइम फर रेप्लिकेसन भन्ने सोध्यो भने चाहिँ डिएनए पोलिमरेज। यसैले गर्दा जेनेटिक इन्जिनियरिङ पोसिबल भएको। Main enzyme for replication DNA polymerase र यसैले गर्दा जेनेटिक इन्जिनियरिङ पोसिबल भएको हो। यो नभएको भए जेनेटिक इन्जिनियरिङ भन्ने सब्जेक्ट हुन्थेन। र डिएनए पोलिमरेज प्रोक्यारियोटमा छुट्टै हुन्छ, युक्यारियोटमा छुट्टै हुन्छ। प्रोक्यारियोटमा 1 2 3 हुन्छ भने युक्यारियोटमा अल्फा र डेल्टा हुन्छ। 1ले के को काम गर्छ प्रोक्यारियोटमा? प्रुफ रिडिङ। 3ले के को काम गर्छ? रिप्लिकेसनमा काम गर्छ, मेन इन्जाइम फर रिप्लिकेसन। 2ले कति बेला काम गर्छ? 1 र 3 को एब्सेन्टमा काम गर्छ, 1 र 3 को एब्सेन्टमा। बुझ्या छ? 1 र 3 को एब्सेन्टमा काम गर्छ। त्यही भएर युक्यारियोटमा अल्फाले कुन स्ट्यान्ड बनाउँछ? अल्फाको ए, ल्यागिङको ए, ल्यागिङ स्ट्यान्ड बनाउँछ। डेल्टाले लिडिङ स्ट्यान्ड बनाउँछ। अल्फाले ल्यागिङ स्ट्यान्ड बनाउँछ, अर्कोले चाहिँ लिडिङ स्ट्यान्ड बनाउँछ। नेक्स्टमा जाने। One gene one enzyme concept was given by, कसले दियो one gene one enzyme? One gene one enzyme कसले दियो? Beadle and Tatum. One gene one enzyme give a concept given by Beadle and Tatum. Anticodon is related to, anticodon codon केमा हुन्छ? 87 को टिआरएनए मा हुन्छ। कोडन कुन आरएनए मा हुन्छ? कोडन कुन आरएनए मा हुन्छ? एमआरएनए मा हुन्छ। एन्टिकोडन टिआरएनए मा हुन्छ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है, यो पछि पढाउँछु। रिप्लिकेसन अफ डिएनए is भने सोध्यो भने के लगाउनु? डिएनए को रिप्लिकेसन दुईटा डाइरेक्सन हुन्छ, कुन कुन? 5 prime to 3 prime, 3 prime to 5 prime, bidirectional भयो कि भएन? 88 को B. One complete set of chromosome inherited as a unit of one parent is known as, पुरै क्रोमोजोमै आमाबाट बच्चामा सर्यो भने के भन्ने त्यसलाई? बाउआमाबाट बच्चामा सर्यो भने त्यसलाई जिनोम भन्छ। Whole chromosome, a complete set of chromosome inherited as a unit, whole क्रोमोजोमै युनिटको फर्ममा इनहेरिटेड भयो भने चाहिँ त्यसलाई के भन्ने रहेछ? This one is genome भन्ने रहेछ। र आजको लागि यति नै। अब दुई पिरियडमा इम्पोर्टेन्ट जेनेटिक्स, क्वाडमा पढाउनु पर्ने जेनेटिक्स मैले मजाले। Is that clear? मेरो हस्पिटल जानु ढिला भइसक्यो। बुझ्नु भएको छ? आजको क्लासलाई मार्क्स दिनु, ऱ्याङ्क गर्नु अनि जानु। सबैले ऱ्याङ्क दिनु न। जेनेटिक्स मैले राम्रो पढाउँछु भन्न पाउँछु? जेनेटिक्स सकिया छैन, अझै दुईटा लेक्चर पढाउँछु। ओके, अझै दुईटा लेक्चर पढाउँछु। पिडिएफ हाल्छु भनेको बिर्सेको बिर्सेँ। अलि बेलुकातिर सम्झाउनु न पिडिएफ हाल्न, 8-9 बजेतिर, 7-8 बजेतिर सम्झाउनु न है। अब हतार हुन्छ पिडिएफ हाल्न यो बेलामा। हजुर ठ्याक्कै बेलुका 7देखि 8 मैले हजुरहरूकै क्लासको लागि टाइम दिन्छु कि एक्स्ट्रा पढाउने बाहेक। हजुरले सोध्न मिल्छ, सबै गर्न मिल्छ होइन। आज बेलुकाको क्लास चाहिँ हुँदैन। ह्याप्पी छठ, अलिकति 1-2 घन्टा इन्जोय गर्दामा केही फरक पर्दैन।